नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी चाहिँ अब घरतिर जान तयारी गरिरहेको छौँ। एक दुई दिन गर्दा गर्दा एक हप्ता भइसक्यो होइन। अब घरतिर जानु पर्यो। यहाँ चाहिँ हामीले प्याकिङ गरिरहेको छौँ। के गरेर बसेको र यो चाहिँ अनमोल आफ्नो बुढीलाई लिएर बसेको क्या हो। जानु आज त घर जाने हो है, खुसी भएको रे। आँखा कस्तो रसिलो भएको। साथीहरू कसैलाई मन पर्यो भने कमेन्ट गर्नु है।
और माइल बिनाजु
के हो
बिनाजे
खोइ बुफर देऊ त नाचौँ, भोजपुरी गाना लाएर देऊ त बुफर।
ला बेटी नै सिधे
भोजपुरी गीत लाउनु, भोजपुरी।
यहाँ आऊ त,
बोल्दै बोल्दैन है।
आकृतिले I love you भने
हाँस्यो भने हाँसे हाँसे गर्छ अहिले।
के गर्छ?
गर्नु न, हु गर्नु न,
गरेर हाँस्छ क्या अहिले।
हु गर्नु न।
गर्दिन।
तेरो सानबा
मौसा
मौसा हौ, तेरो मौसा।
यसको मौसा त त्यो झुल बेच्ने पनि हो,
ऊ त्यो कुकुर पनि हो।
आइसक्रिम, आइसक्रिम
छैन आइसक्रिम बेच्नेवाला पनि हो, कति हो।
ऊ त्यहाँ त्यो ब्रेन्ची तल बस्ने कुकुर पनि हो।
बेन्च।
मौसा अन्त बाबु मौसा हो।
यहाँ चाहिँ हाम्रो कोसेली पाकिरहेको छ होइन। हाम्रो बजरले पोलिराख्नु भएको छ रोटी। चोटि भित्र जान लाग्छु, जाँगर पनि लाखेन हौ, किन हौ मुती। ओके रेडी भइसकेको हो। साथीहरू म चाहिँ यहाँ रेडी भइसकेँ होइन। यहाँ हाम्रो नानीलाई पनि रेडी गरिसकेँ। हाम्रो चाहिँ गाडी आइसकेको छ, सामानहरू पनि सबै प्याक भइसक्यो। अब कहिले आउने हो पछि अब थाहा भएन होइन। त्यो ब्यागमा राख्नु न। ल साथीहरू हाम्रो चाहिँ यहाँ सामान रेडी भएर नि अब हामी चाहिँ निस्कन लाग्छौँ। खै बजारलाई जिउ गर्न जाऊँ सानो, बजारलाई जिउ गर्न जाने है। बजे जिउ गर्यो, जिउ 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 हो।
त्यो मान्दैन छोडो, नमान्ने मान्छे। ए नरो रे छट तेरिका यिनीहरू त।
ओए आँखा रसायो यार।
अर्को पनि रुम छ नि।
लान
जा त अहिले।
भाउजू, भाउजू
हाम्रो यहाँ रुनी कार्यक्रम चलिरहेछ।
विदाई कार्यक्रम।
ल ल पुगेर फोन गर।
जाई त।
यो पनि जाने होइन?
रुन आइरहेको।
ल एल्ना बस, अगाडि बस्नु।
कहाँ बस्ने? बाट नि हिँडिसक्यौँ। अब अरुण खोला पनि आयो होइन।
अङ्कल राम्रोसँग लानु है।
कसलाई
यसलाई बेच्दिने बाटोमै,
मोबाइल छोड्ने हो कि
यसलाई बेच्दिने हो बाटोमै, यसलाई लुम्बिनी भैरवा नगरदेखि।
अरुण खोला आयो।
अगाडि बस्नु नि त, अगाडि बस्नु।
अगाडि बस्ने?
सजिलो होला नि उनीहरूलाई।
कहाँ सामान लिएर
चाहिँ अरुण खोलाबाट पनि हिँडिसक्यो र भिडियो चाहिँ मेरो हस्बेन्डले गर्नुभएको छ। उहाँ चाहिँ बोल्न अलि लजाउनुहुन्छ है साथीहरू, त्यही भएर म चाहिँ बिच बिचमा बोलिरहेको छु। बाटो चाहिँ नि एकदमै खत्तम छ है यो बुटोलदेखि बर्घाट अनि सबभन्दा मेन त दाउनेमा एकदम धेरै बिग्रियो बाटो। म हजुरहरूलाई देखाउँदै गर्छु, भिडियो हेर्दै गर्नु होला है। हामी चाहिँ दुम्कीबासतिर पनि पुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले दुम्कीबासको पुल अनि दुम्कीबासको बजार पनि हेर्नुहोस् हजुरहरूले। हजुरहरू कुन कुन ठाउँबाट मेरो भ्लग हेर्नुहुन्छ कमेन्ट गर्नु है। अब दुम्कीबास कटेर पनि अब पहाड स्टार्ट भयो फेरि। यो चाहिँ दाउनेको पहाड हो है। बाटोको हालत त देखिराख्नुभयो होला साथीहरू होइन, बाटो चाहिँ एकदम बिग्रेको छ है। यो चाहिँ बुटोलदेखि नारायणघाट जाने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ कस्तो छ बाटो भनेर। पुरै पाउडरै पाउडर उड्या, सस्तो पाउडर। हामी दाउनेमा नि पुगिसक्यौँ। अब अझै हाम्रो घर त अझै टाढै छ के अरे, यो त आधा पनि होइन, आधाको आधा, आधाको आधा पनि होइन, अझै हामी यतै नै छौँ। हाम्रो घर त अझै धेरै टाढा छ। अनि दाउने पनि कट्यौँ हामी, फेरि पहाड स्टार्ट भइसक्यो। दाउने देवी टेम्पल को को आउनुभएको छ है, कमेन्ट गर्नु। यो पनि कहिले बनेर भ्याउने हो, कति वर्ष भइसक्यो बाटो बन्नलाई। यता चाहिँ हाम्रो एउटा कुनामा मामा घर पर्छ होइन गाइस, कुन कुना भयो त्यो चाहिँ थाहा भएन।
चाहिँ पहाड थियो बर्दघाटमा, अहिले चाहिँ यहाँ पुरै सम्म गरिसक्नुभयो। यो चाहिँ बर्दघाटको यस मोड हो, धेरैलाई थाहा होला।
अहिले जाने एकछिनमा है।
बर्दघाट पुग्यौँ। बर्दघाट
के आयो के आयो?
यो बाटो चाहिँ हाम्रो मामा घर जान्छ है।
मम्मीको मामा घर जाने अब।
हामी चाहिँ अहिले बर्दघाटमा छौँ साथीहरू।
त्यो अगाडिको त्यो रोक्ने खडाङ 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 भएर निक्लिहाल्छ क्या गर्मी।
छानु
कति बज्यो? 2 1:30 2।
यस साथीहरू, यो कृष्ण भगवानको मूर्ति चाहिँ कुन ठाउँमा पर्छ कमेन्ट गर्नु होला है। हामी चाहिँ नि बुटोल पनि पुगिसक्यौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ बुटोलको चौराहा भन्ने ठाउँ। अनि यो बाटो चाहिँ भैरवातिर जान्छ है। हाम्रो घर जाने बाटो चाहिँ यतातिरबाट हो, यस साइडबाट। बुटोलको आकाशे पुल। अनि यो चाहिँ बुटोलको बस पार्क हो। हाम्रो नानीको बाबा चाहिँ मलाई भगाउन जाँदाखेरि यहीँसम्म आउनुभएको थियो है साथीहरू। यो चाहिँ बुटोल बजार हो है, अरू ठाउँमा चाहिँ भिडियो गराएन त्यति। अनि यो चाहिँ तिनौ खोला जस्तो लाग्छ के रे, तिनौ खोला त होला नि। यताबाट चाहिँ बुटोल बजारको नजारा एकदम राम्रो देखिन्छ है साथीहरू। रातिमा चाहिँ राम्रो देखिन्छ धेरै यो बाटो चाहिँ झिलिमिली। हामी चाहिँ अनि फेरि गन्ना जुस खानालाई रोकियौँ। म चाहिँ गाडीबाट झरिनँ, मेरो बुढाले चाहिँ गन्ना जुस गाडीमै ल्याइदिनु भएको थियो।
ल
नानी सुतिरहेको थियो नि त। अनि
हेलो मिस,
गन्नाको जुस खाएपछि फेरि हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। यो चाहिँ कुन ठाउँ हो थाहा भएन, तर बुटोल कटेसी यो खै के ठाउँ हो थाहा भएन, यो रूपेन्देही हो कि के हो। हामी चाहिँ नि कपिल वस्तुतिर पुग्यौँ जस्तो छ है साथीहरू।
हामी चाहिँ यो कुन ठाउँ हो थाहा छैन होइन।
चिया होइन,
एउटा मात्रै हो, हुँदैन।
चिया हो, चटपट गराइदिनु मलाई। यो कुन ठाउँ हो?
यो कपिलवस्तु खैरेनीपुर।
हामी चाहिँ कपिलवस्तु खैरनी पुल भन्ने ठाउँमा छौँ होइन। उहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ क्या, डिजे बजा बुफर बजिरहेको छ यहाँ चाहिँ। यो चाहिँ मन्दिर हो होइन। कहिले पुग्ने हो अझै थाहै छैन।
म फेरि चटपटे खान ठिकै थियो, मिठो मिठै थियो होइन। अमिलो पिरो खान मन लाग्थ्यो, अलि ठिकै थियो।
मन्दिर ताला लगाएर रहेछ नि, सफा हुन्न होला सायद। हजुरले चाहिँ गेटको ताला चाहिँ खोलिदिनु भयो होइन साथीहरू। अनि हामी चाहिँ भित्र आयौँ। भित्र चाहिँ चर्पी रहेछ, टोइलेट फ्रेस हुन आयौँ भित्र होइन। त्यो चाहिँ यहाँ चाहिँ पिकनिक खाने ठाउँ जस्तो छ। त्यहाँ चाहिँ मन्दिर हो होइन। राम्रो छ ठाउँ, सुप्पा देउराली। यो कपिल वस्तु गर्न, कपिल वस्तु भन्ने ठाउँमा छ यो सुप्पा देउराली। अर्को पनि छ क्या हो न सुप्पा देउराली त
पहाडमा
पहाडमा।
लग्छु,
बाबा लग्छु भन्नुभयो,
हेर्दै गर्नु होला
हेर्दै गर्नु होला। लग्छु त भन्नुभयो कि कहिले कुन वर्षमा पालो आउने थाहा छैन है। अहिले कति बजे ह? 5 बजिसक्यो। महेन्द्रनगर कहिले हो पुग्ने हामी? आज त आधा पनि भएन न, गाह्रो छ हौ माइत टाढा भएर पनि के गर्ने। दाङ पनि पुगेको छैन अझै। मेरो छोरी बोरिङ भइसक्यो होला है। है जानु मामा घर आउन नि गाह्रो छ है। आउँदाखेरि हाँस्दै आउनुपर्छ, जाँदाखेरि रुँदै जानुपर्छ होइन? होइन? यहाँबाट पनि अब हिँड्नेवाला छौँ होइन। हाम्रो यात्रा निकै टाढा छ, गाडी पनि थाक्छ होला।
चाहिँ चन्द्रौटामा पुग्यौँ होइन, चन्द्रौटा जेलमा सार्ने पारामा। कपिलवस्तु कटिसक्यो, अब फेरि पहाड स्टार्ट भइसक्यो। यो झन् ठुलै, निकै ठुलै पहाड हो। कुन ठाउँ, भालुबाङको पहाड हो क्या हो सायद। हामी चाहिँ यहाँ भालुबाङमा फेरि जाममा पऱ्यौँ गाइस, देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ हो के। यहाँ पनि जाम छ है। हामी चाहिँ दाङतिर पनि पुगिसक्यो साथीहरू। यो कुन पुल हो है। हेर्दै बेलुका पनि भइसक्यो। यो कुन ठाउँ हो थाहा भएन। अझै महेन्द्रनगर पुग्न 306 किलोमिटर, बाबा कहिले पुग्ने हो महेन्द्रनगर। भइसक्यो। मलाई चाहिँ धेरै भोक लागिरहेको थियो। हामी चाहिँ कोहलपुर पुग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ कोहलपुरको भ्यू हजुरहरूले। गाइस हामी चाहिँ कोहलपुर बस पार्कनिर छौँ होइन, नास्ता खानालाई रोकेको छौँ। धेरै भोक लागिरहेको छ, निन्द्रा पनि लागिरहेको छ मलाई त धेरै। कहिले घर पुग्ने हो, गाह्रो छ। साथीहरू बर्दियामा चाहिँ मेरो दादा भाउजूको घर पनि छ, तर धेरै राति भएको कारणले म त्यहाँ जान सकिनँ। सायद भिडियो हेरेर अब किन नगएको भनेर सोच्नुहुन्छ होला होइन। अलि हल्का बेलुका भएको भए त जान्थ्यो होला सायद, भेटेर एकछिन भेटेर अनि फर्किन्थेँ। अब धेरै राति भइसकेको थियो, 11 बजिसकेको थियो, त्यही भएर म जान सकिनँ है। दादा भाउजू त हुनुहुन्थेन घर, अनि मम्मी भाइ चाहिँ हुनुहुन्थ्यो घर, त्यही पनि जान सकिनँ धेरै राति भएको कारणले। दुःख चाहिँ नमान्नु होला है दादा भाउजू। किसान चोक हो जस्तो लाग्यो के अरे। कुन कुन ठाउँ आयो कुन कुन ठाउँ कट्यो मलाई चाहिँ थाहा भएन। म चाहिँ सुतेको थिएँ, भिडियो चाहिँ मेरो हस्बेन्डले गर्नुभएको थियो। निकै अँध्यारो भइसकेको थियो। 3 बजे गाइस हामी चाहिँ घरतिर पुग्यो।
त्यो यो गाई घर पुग्यो।
बल्ल।
के लाग्यो?
भनेन।
के गर्नु कहाँ घर?
यही घर।
कोही छैन त घरमा।
साथीहरू हामी चाहिँ 3 बजीतिर घर पुग्यौँ। बल्ल बल्ल। यति टाढा कसैले पनि बिहे नगर्नु होला मेरो दुःख हेरेर। अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मलाई धेरै निन्द्रा लागिरहेको छ होइन, म चाहिँ सुत्न जान लाग्छु अब। Good night. हाम्रो भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.